नमस्ते, म गायक सुराच प्रसाई, पेसाले सञ्चारकर्मी पनि, र अहिले चाहिँ मेरो फर्स्ट एल्बम, डेब्यू एल्बम जिन्दगी रिलिजको तर्खरमा छ। यो कार्यक्रम यसरी यहाँहरूमा आज म उपस्थित भएर बोलिरहँदाखेरि चाहिँ मेरो फर्स्ट एल्बम जिन्दगी रिलिजको 2 दिन अगाडि म छु र मलाई यो टेलिभिजनले यसरी यहाँहरूमा ल्याइदिनु भएको छ। एकदमै उहाँहरूप्रति आभारी व्यक्त गर्छु। सबभन्दा पहिले त मेरो अलिकति यो बायोग्राफीको साइडमा मेरो जन्म र जन्मस्थानको कुराकानी गर्दाखेरि चाहिँ म अप्रिल महिनामा जन्मिएको, वैशाख 15 गते, 29 अप्रिल पर्छ र मेरो जन्मस्थान चाहिँ झापा है, नेपालको सुदूरपूर्वी जिल्ला। कति त सायद त्यो जिल्लाबाट पनि बिलङ गर्नुहुन्छ होला यो कार्यक्रम हेरिरहने होइन। म झापामा जन्मिएको, झापामा चाहिँ माथि अलिकति पहाडी क्षेत्रमा त्यो स्थान जोडिन्छ, खुदनाबारी भन्छ। खुदनाबारीमा म चाहिँ एकदमै त्यो खुर्सानीको झ्याङतिर जन्मिएको रे खास होइन। अनि त्यो जन्मबार चाहिँ मेरो सोमबार मेरो जन्म, अनि धनुराशि हो मेरो चाहिँ। र अब अलिकति सानो उमेरको बाल्यकालको विषयमा कुराकानी गर्दाखेरि चाहिँ बाल्यकालमा अलिकति म चञ्चले खालको, चुलबुले खालको थिएँ। पढाइमा एकदम राम्रो थियो, लगाव थियो पढाइमा, स्मार्ट विद्यार्थी थिएँ। स्कुलमा म प्रत्येक वर्ष सायद मलाई जहिलेबाट मलाई थाहा भयो त्यस पछाडि म हरेक वर्ष चाहिँ स्टुडेन्ट अफ the year हुन्थेँ। हरेक एक्स्ट्रा एक्टिभिटिजमा होइन, अतिरिक्त क्रियाकलापहरूमा चाहिँ म सधैँ अब्बल ठहरिन्थेँ। त्यो एउटा मेरो ब्याकग्राउन्ड थियो। र म स्कुल श्री त्रिभुवन माध्यमिक विद्यालयबाट चाहिँ मैले एसएलसी दिएँ। त्योभन्दा अगाडि म जनकल्याण निम्न माध्यमिक विद्यालय जो महाभारत गाविस वार्ड नम्बर 1 मा पर्छ, त्यो स्कुलबाट मैले करिबन 3-4 कक्षासम्म पढेँ। र त्यस पछाडि म मेरो दाइसँगै, मेरो ठुलो दाइ, हाम्रो परिवारमा जम्मा 3 जना र 3 जना मेरो ठुलो दाइ अर्को स्कुल सर्नुभयो, अर्को स्कुल उहाँलाई सारियो र म दाइसँगै अर्को स्कुलमा सरेँ। र मेरो नाम अलिकति सुराच, SURACH हुन्छ। यहाँहरूले अलिकति क्लियरली हेर्नुभयो भनेदेखि चाहिँ SURACH हुन्छ। मेरो नामको पछाडि मेरो ड्याडी र मम्मी पनि सँगै हुनुहुन्छ। खास मेरो नाम चाहिँ राजेन्द्र हो, चाहिँ पछि मेरो जति पनि डकुमेन्टेसनमा छ, लिगल डकुमेन्टेसनहरूमा चाहिँ राजेन्द्र हो। तर मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ एसएलसी दिइरहँदाखेरि, हामी तयारी गरिरहँदाखेरि चाहिँ तेरो नाम अलिक लामो भयो, अलिक छोटो बनाउनु पऱ्यो भन्ने त्यतिकै हाँसी मजामा भन्नुभयो। अनि के हुनसक्छ भन्दाखेरि चाहिँ उहाँले ड्याडीको नाम सूर्य, तिम्रो नाम राजेन्द्र रा भयो, अनि मम्मीको नाम चन्द्र, भनेको सूर्य चन्द्र कति राम्रो कम्बिनेसन हुन्छ, सुराज भन्ने भयो। त्यसपछि म सुराज भएँ। खास वास्तवमा राज इन्डस्ट्रीमा सुराच प्रसाई भनेर यहाँहरूले चिनिरहनु भएको छ, मेरो गीतहरूलाई यहाँले सुनिरहनु भएको छ, भिडियोहरू हेरिरहनु भएको छ। र एसएलसी सकिएपछि 61 62 म काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि सुरुमा त मैले हरेक इन्टरभ्यू भन्ने गरेको छु, म साइन्समा मेरो राम्रो थियो, म्याथमेटिक्स मेरो राम्रो थियो, इन्जिनियर बन्छु भन्ने सपना थियो, तर केही कारणवश त्यो कुराहरू पुरा हुन सकेन। त्यस पछाडि म रत्नराज लक्ष्मी क्याम्पसमा जोइन भएँ। मेरो त्यस पछाडिको करियर चाहिँ एजुकेसन करियर चाहिँ त्यहाँबाट मैले मास्टर्स सिद्ध्याएँ। अनि म्युजिकल करियरको विषयमा कुराकानी गर्दाखेरि चाहिँ म खासै राम्रो गाउने चाहिँ थिइनँ सास सुरुमा। मेरो दाइ एकदम राम्रो गाउनुहुन्थ्यो, उहाँ चाहिँ क्यारिकेचरिस्ट होइन, मिठो चाहिँ क्यारिकेचर गर्नुहुन्थ्यो। म जहिले दङ्ग पर्थेँ, ओहो दाइले कस्तो राम्रो गायो होला, आनन्द कार्की आनन्द कार्की गाइदिने, अनि उदित नारायण झा झन् ढिटो गाइदिने, प्रेमध्वज प्रधान सरहरू झनै ढिटो गाइदिने, ओहो म त कस्तो दङ्ग पर्थेँ, कस्तो मिठो गायो होला भन्थेँ। तर पछि थाहा भयो त्यो त क्यारिकेचर पो रहेछ होइन। अनि त्यस पछाडि मैले आफ्नो म्युजिकल करियर सुरु गरेँ। बानेश्वरमा थियो, अहिले यो कार्यक्रम रेकर्ड गर्न आइरहँदाखेरि त्यो बाटो मलाई याद छ होइन, यो आसपास छ। अनि त्यहाँनिर गएर हाम्रो रामचन्द्र सर हुनुहुन्थ्यो, त्यहाँ मैले तपाईँको चाहिँ मेरो के अरे म्युजिकल करियर त्यहाँ सुरु गरेँ। र त्यो औपचारिक शिक्षा थियो, 3 वर्ष जति मैले त्यहाँ अध्ययन गरेँ। पछि कलानिधिमा पनि जोइन भएँ। त्यस पछाडि बिचमा अलिकति मेरो पढाइहरू पनि स्पिडली लिएर जानुपर्ने थियो, म अलिकति केही प्रोफेसनमा बाँधिएँ, तर मैले सङ्गत चाहिँ छुटाइनँ। म्युजिकल सर्कल एकदम राम्रो थियो हाम्रो, धेरै राम्रो साथीहरू, क्लासिकल ब्याकग्राउन्डको साथीहरू, गिटारमा एकदम राम्रो सफा हात भएको साथीहरू सँगै हुनुहुन्थ्यो। अनि म आफै गीतहरू पनि लेख्थेँ। 2063-64 को साल हुनुपर्छ बाई the way, मायाको डोरी भन्ने एउटा सो थियो, सुगम दाले होस्ट गर्नुहुन्थ्यो। त्यो सोमा म पार्टिसिपेट भएँ, लास्ट तडीसम्म सायद पुगेको थिएँ होला। त्यसपछि पियर राउन्ड थियो, म फालिएँ त्यसपछि। अनि त्यो प्रोग्राम हेर्ने एकजना दाइले मलाई बिचमा सम्पर्क गर्नुभयो होइन, मेरो नजिकै मेरो सँगै बस्नुहुन्थ्यो। अनि उहाँले मेरो कामहरू रुचाउनु भयो र उहाँको फर्स्ट एल्बम 2064 सालमा मेरो सोलो कम्पोजिसन लिरिक्समा काम गरेँ। धेरै कुराहरू सिक्ने मौका पाएँ त्यहाँबाट। अनि कन्टिन्युसली मैले म्युजिक त छोडिनँ, तर सायद अलिकति समय पर्खिनु पर्दो रहेछ। त्यतिखेर पनि मैले गर्न सक्थेँ होला सायद, तर हरेक कुराहरू आउँदो रहेछ होइन, पैसा पनि त आउँदो रहेछ।
अनि पछि 71-72 सालमा अब आफ्नै एल्बम गर्नुपर्छ भन्ने भयो। मसँग गीतहरू मैले गरिरहेको थिएँ, आफ्नै कम्पोजिसनको कामहरू गरिरहेको थिएँ, अरू काम गर्दा गर्दै केही नयाँ कामहरू सिक्ने मौका पाएको थिएँ। र मेरो फर्स्ट एल्बम मैले रेजो एल्बम तयार गर्दै थिएँ। रेजो एल्बममा दुईवटा गीत मैले तयार गरिसकेको थिएँ। बिचमा मैले भन्नै पर्ने हुन्छ, काशीराज बोहरा हिजो भर्खर कुराकानी भएको थियो, उहाँले रसियामा हुनुहुन्छ। काशीराज सर नमस्ते। अनि उहाँसँग भेटघाट भयो र उहाँले मलाई यति मिठो इन्करेज गर्नुभयो, सायद उहाँले केही देख्नुभयो होला, मलाई एकदम इन्करेज गर्नुभयो। र यो जुन अहिले जिन्दगी एल्बममा उहाँले एउटा इनिसिएसन लिनुभयो र एल्बम करिबन विमोचनको सङ्घारमा छ। त्यो एल्बमको गीत नाइलनको सारी यहाँहरूले हेरिरहनु भएको छ, मन पराइदिनु भएको छ। त्यसको अर्को भिडियो चाहिँ सायद एक दुई दिनमा यो कार्यक्रम यहाँहरूमाझ आइसक्दाखेरि सायद युट्युबमा यहाँले पाउनुहुन्छ, बन्छ नेपाल होइन। एउटा हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो देशको लागि गीत हो भन्दै हुनुहुन्थ्यो। मैले गीत मार्फत, सङ्गीत मार्फत अहिले जुन किसिमको ध्रुवीकरण छ, जुन किसिमको अनि एउटा त्यो एकास फ्रेगमेन्टेसन छ होइन, त्यसलाई जोड्ने, भावनात्मक रूपमा जोड्ने प्रयास गरेको छु। सायद यहाँले रुचाइदिनुहुन्छ भन्ने अपेक्षा राख्छु। अब जिन्दगीमा एकदम कठिन दिनको कुराकानी गर्दाखेरि त सायद कठिनै रह्यो, निकै कठिन रह्यो भन्छु म चाहिँ। किनभने सायद सहज हुन्थ्यो भनेदेखि म टिनेजमै आफ्नो कामहरू अगाडि बढाउँथेँ। किनभने म आज आफूलाई यसो हेर्दाखेरि चाहिँ मैले केही नयाँ कुराहरू थाहा पाएँ होला, केही नयाँ कुराहरू सिकेँ होला, केही नयाँ कुराहरू बुझेँ होला। तर मैले 18, 19, 20 एजमा जति गर्न सक्थेँ सायद त्यति नै गर्न सक्छु जस्तो लाग्छ। त्यत्रो ठुलो इम्प्रुभमेन्ट, किनभने ममा हिजो जुन कुराहरू थियो हो, मैले पक्कै ट्रेन्ड बुझेको छु, मार्केट बुझेँ, केही कुराहरू बुझेँ होइन, प्रमोसनको स्ट्राटेजीहरू पनि बुझेँ, गीतमा केही नयाँ कुराहरू काम गर्ने एउटा अनुभव पनि बटुलेँ। तर सायद त्यतिखेर गर्न पाएको भए केही राम्रो हुन्थ्यो जस्तो लाग्छ, तर सकिनँ। ढिलै भए पनि आएको छु। ढिलो मानेमा त्यतिखेर पनि गर्न सक्थेँ भन्ने मानेमा होइन, तर यहाँले एकदम रुचाइदिरहनु भएको छ। र मेरो एउटा जेनरा कस्तो छ भन्दाखेरि चाहिँ अहिले यदि मेरो चाहिँ एउटा विश्वास के छ भन्दाखेरि यदि तपाईँ हामी संसारभरि छरिएर बसेको नेपालीहरूलाई जोड्ने कुनै म्युजिक छ भने नेपालको फोक म्युजिक नै हो। अरू सबै म्युजिक राम्रो छ। मैले क्लासिकल म्युजिक, तपाईँको चाहिँ मोडर्न म्युजिकहरू, पप म्युजिकहरू, आरएनबी सबै खालको सङहरूको आफ्नो महत्त्व छ, तर ओरिजिन भनेको हाम्रो आफ्नोपन हो। अहिले पछिल्लो समय जसरी एकपछि अर्को गर्दै लोक ट्युन, लोक फ्युजन सङहरूले यहाँले रुचाइरहनु भएको छ, त्यही जेनरा मैले 64मा गरेको मेरो एल्बम दुई पाइलामा हेर्नुहुन्छ भने पनि मैले सबै यही खालको प्याटर्नको गीतहरू गरेको छु होइन। र अल्टिमेटली सायद थाहा छैन, अब अहिले म त अलिक क्लासिकल गाउने मान्छे, सुफी नम्बरहरू गाउने मान्छे होइन, तर मैले सायद बिहे व्रतबन्ध जति पनि अकेजनल पार्टीहरू हुन्छ त्यसमा नेपाली गीतहरू बजोस् जसरी अहिले बजिरहेको छ, त्यसमा एउटा सानो हिस्सा म पनि हुँ भन्ने हिसाबले सोचेको छु र सबै डान्सिङ नम्बरहरू गरिरहेको छु। एउटा बिचमा एउटा जर्क छ, अलिकति राष्ट्रिय सङ, प्याट्रोटिक सङ छ, त्यसपछि फेरि नै तपाईँलाई नचाउने खालको गीतहरू लिएर आउनेछु। होपफुली यहाँहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ नेपाली म्युजिकलाई जहाँ बसेर भए पनि नेपाली कलाकारलाई माया गरिदिनुहोस् पर्छ। किनभने तपाईँ हामीले नेपाली गीत सङ्गीतलाई माया गर्न सक्यो भने मात्रै नेपाली गीत सङ्गीत माथि जान्छ, तपाईँ हाम्रो इन्डस्ट्री एकदमै रिच हुन्छ, धनी हुन्छ होइन। अनि तपाईँ हामीले एकदमै गर्व गर्न सक्ने ठाउँहरू रहन्छ। यति राम्रो राम्रो आर्टिस्टहरू आउनु भएको छ, म मात्रै होइन, एकदमै एक से एक आर्टिस्टहरू आउनु भएको छ। अझै कति आर्टिस्टहरू त यो क्यामेराको अगाडि पर्नै भएको छैन होइन, माइक्रोफोन अगाडि पर्नै भएको छैन, त्यति राम्रो आर्टिस्टहरू पनि मैले देखेको छु। उहाँहरूले पनि अब चाहिँ केही हुन्छ कि, अब चाहिँ केही गर्न सकिन्छ कि भन्ने त्यो एउटा आत्मविश्वास बटुल्ने खालको माहौल बन्न सकोस्। यहाँहरूले उहाँहरूलाई पनि माया गरिदिनुहोस्, नेपाली म्युजिकलाई माया गरिदिनुहोस्। अझै राम्रो राम्रो गीत सङ्गीत लिएर आउँछु, माया गरिदिनुहोस्। अब केही बाहिरको सोको कुराकानी भइरहेको छ, सायद यहाँहरूको ठाउँमा आउने मौका पनि मिल्नेछ जस्तो लाग्छ। So thank you so much once again Vivekji र इन्टायर यो टिमलाई। नेपाली अनलाइन.टिभी यो जुन यहाँले हेरिरहनु भएको छ, एकदमै पपुलर च्यानल र अहिले पछिल्लो समय निकै यहाँहरूले एकदमै युट्युबमा पनि फलो गरिरहनु भएको होइन, सोसियल मिडियाहरूमा फलो गर्नुभएको च्यानल, यति लोकप्रिय च्यानलमा मलाई बोलाइदिनु भयो, केही कुरा आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यो क्यामेराको अगाडि यहाँहरूमा आज बोल्ने, यहाँहरूमा आज आइपुग्ने मौका दिनुभयो। Thank you so much. आफ्नो प्रतिक्रियाहरू जनाइदिनुहोस्, माया गरिदिनुहोस्। Thank you so much.